दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज दुर्गा प्रसाईका समर्थकहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले देशमा निकै ठुलो विटण्ड मचाएका छन्। जताततै आन्दोलनको आँधी हुरी चलेको छ। दर्शकबिन, यसबारे निकै ठुलो अपडेट लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थक र दुर्गा प्रसाईका समर्थकहरूले विभिन्न ठाउँमा आन्दोलन गरेका छन्। यसैबीच झापामा दुर्गा प्रसाईका समर्थकहरूले 3 ट्रक जलाएका छन्, 2 जना पक्राउ परेका छन् भने कैयौँ घाइते भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेपछि झापामा उनका समर्थकहरूले गैराती 3वटा भारतीय मालवाहक ट्रकमा आगजनी गरिदिएका छन्। दुर्गा प्रसाईका समर्थकहरूले गैराती 11 बजे बेरिङपुल नजिकै UP 57 T 4493 नम्बरको मालवाहक ट्रकमा आगजनी गरेका थिए। 4-5 जनाको समूहमा आएका अज्ञात समूहले आगजनी गरी फरार भएका हुन्। बिर्तामोड नगरपालिकाको दमकलले आगो निभाएको प्रहरीले बताएको छ। त्यस्तै आज बिहान 3 बजेतिर बिर्तामोड नगरपालिका 6 गिरिबन्धु टी स्टेट नजिकै WB 73 E 3057 नम्बरको मालवाहक ट्रकमा आगजनी गरेको प्रहरीले जनाएको छ। त्यसै गरी दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्ने मागसहित आन्दोलनमा उत्रिएका मध्ये 2 जना समर्थकहरूलाई प्रहरीले आइतबार राति पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका झापा जिल्ला संयोजक चन्द्र मैनाली र नागरिक प्रतिरक्षा बल DF काको मेची अञ्चल संयोजक दुरेन राई रहेका छन्। दर्शक महानुभावहरू, आगो लगाउने क्रममा 2 जना घाइते भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईका समर्थकहरूले देशका विभिन्न ठाउँमा निकै ठुलो आन्दोलनहरू गरिरहेका छन्। दर्शक पनि यता पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले सरकारलाई चेतावनी दिँदै हामी हातमा दही जमाएर बसेका छैनौँ र बस्दैनौँ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको समर्थनमा पोखरामा प्रदर्शन गरेको छ। सोमबार सहकारी पीडितहरूको न्यायलाई अघि सारेर उनीहरूले रविको बचाउमा प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू भेला भएर सहकारी पीडितहरूलाई न्याय दिन सरकारसँग माग गरेका छन्। रासपा सभापति रवि लामिछानेलाई पक्राउ गर्ने हल्ला सुनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू पोखरामा भेला भएका हुन्। उनीहरूले सहकारी पीडितहरूलाई न्याय दे, फासिस्ट र सरकार मुर्दाबाद, राजनीतिक प्रतिशोध बन्द गर जस्ता नारा लगाएका छन्। कार्यक्रममा वक्ताहरूले रवि लामिछानेलाई सरकारले फसाउने षड्यन्त्र गरेको भन्दै त्यसको प्रतिवाद गर्ने उद्घोष गरेका छन्। सहकारी पीडितहरूले न्याय नपाउँदासम्म अभियान चलाउँछौँ। आज पोखराबाट सुरु गरेका छौँ, भोलि जिल्ला जिल्लाबाट निलो क्रान्ति ओर्लिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी नेत्री दुर्गा रञ्जिताले भने रवि लामिछानेलाई फसाउन खोजिएको छ, तर हामी त्यसको प्रतिवाद गर्नेछौँ, जनताको सेवामा लागि पर्नेछौँ। रासपा कास्कीका सहसंयोजक राजु राईले रवि लामिछानेलाई फसाउन खोजे कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। सरकारले के खोजिरहेको छ? नयाँ शक्तिलाई लान्छना लगाएर आफ्नो कर्तव्य लुकाउन र रजगज कायम गर्न खोजी लागिरहेको छ। उनले भने यदि हाम्रा सभापति रवि लामिछाने विरुद्ध सरकार नियतवश आएको हो भने हामी पनि हातमा दही जमाएर नबस्ने चेतावनी दिएका छन्। उनीहरूले काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई कारबाहीको माग गरेका छन्। रासपा पोखरा 18 का सभापति गोविन्द गौतमले रविमाथि कारबाही गर्ने अधिकार अहिलेको सरकारसँग नभएको बताएका छन्। रविलाई कारबाही गर्ने अधिकार सरकारलाई छैन। यदि कारबाहीको लागि मुद्दा हाल्ने हो भने जीबी राईले हाल्न पाउँछन्। उनले भने जीबी र रवि लामिछानेलाई आमाने सामने सरकारले गराओस्, विषय त्यहीँबाट टुङ्गिने उनले बताएका छन्। प्रदेश सभापति रजन गौतमले सरकारले गरेको षड्यन्त्र विरुद्ध प्रदर्शन गरेको बताएका छन्। यति बेला हाम्रो सभापतिलाई षड्यन्त्र गरिँदैछ, यसको विरोधमा हामी निरन्तर कार्यक्रममा गर्नेछौँ। षड्यन्त्रको विरुद्धमा हाम्रो लडाइँ हो। उनले भने रासपा र रविको लोकप्रियता देखेर अतालिएकाहरू हामीलाई सिद्धाउनका लागि कम्मर कसेर लागेका छन्। होसियार यहाँ होसियार। उनले भने यहाँ लाखौं रवि लामिछानेको जन्म भइसकेको छ। एउटा एकजनालाई सिद्धाएर राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान नसकिने बताएका हुन्।
दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङमाथि लागेको सहकारी ठगीबारे छानबिन गर्ने कि नगर्ने भन्नेमा पार्टीमा दुई धार देखिएको छ। भीषण लडाईँ परेको छ। ललितपुरको मिटेरी सहकारीमा गुरुङकी श्रीमती ज्योति महाप्रबन्धक रहेकी थिइन्। उनी सञ्चालक रहेको सो सहकारीको बचतकर्ताको 15 करोडभन्दा धेरै रकम अपचलन गरेको सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले सो सहकारीले गरेको हिनामिनाबारे कांग्रेस उपसभापति धनराज गुरुङमाथि छानबिन गर्न सरकारलाई सिफारिस गरिसकेको थियो। यद्यपि गुरुङले आफूले 4 वर्ष अगाडि नै सम्बन्ध विच्छेद गरेको दावी गर्दै आएका छन्। सहकारीको झमेलाबाट उम्किन नक्कले डिभोर्स गरेको आरोप गुरुङमाथि लागेको छ। प्रश्न उठेपछि गुरुङले 2076 फागुन 29 गते श्रीमती ज्योति गुरुङसँग डिभोर्स गरेको प्रतिनिधि सभाको बैठकमै बताएका थिए। गुरुङले संसदीय छानबिन समिति पेश गर्न पनि तयार रहेको बताएका थिए। वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 फागुन 29 गते सम्बन्ध विच्छेद भयो, तर यसलाई एक सांसदले नक्कली भनेर भन्नुभयो। माननीय सदस्यले भनेको जस्तो नक्कली प्रमाणित गर्न चुनौती दिन्छु। धनराजले भदौ 25 गतेको प्रतिनिधि सभा बैठकमा भनेका थिए, नक्कली कुरा गर्नेले अर्कोलाई नक्कली देख्ने हो। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चालाई हुर्काउनुको पीडा म आफैसँग छ। डिभोर्स भएपछि पूर्व श्रीमतीको जानकारी हुने कुरै भएन, धनराजले भनेका थिए। यता गुरुङमाथि थप अनुसन्धान गर्नुपर्ने आवाज उठ्दै जाँदा कांग्रेसको एउटा पक्ष भने तत्काल प्रक्रिया अगाडि नबढाउने पक्षमा देखिएको छ। कांग्रेसको संस्थापन इतर समूहका केही नेताहरू गुरुङको पक्षमा देखिएका छन्। धनराज गुरुङलाई संस्थापन इतर समूहको नेतृत्व गरिरहेका सांसद शेखर कोइराला लगायतले साथ दिएका छन्। तर गुरुङबारे पछिल्ला विवरण र समाचार आएपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले समेत दोषी भए कारबाही भोग्न तयार हुनुपर्ने बताएका छन्। हाम्रो उपसभापतिबारे पनि प्रश्न उठेका छन्, उठ्छन्। यहाँ आफैले पनि बोल्नु भएको छ, छानबिन होस् भन्नुभएको छ। समितिले पनि छानबिन गरेको छ, उहाँको विषयमा पनि थप अनुसन्धान गर भनेको छ। सभापति देउबा समेत उपस्थित कार्यक्रममा गगन थापाले गत बुधबार भनेका थिए, सरकारले थप अनुसन्धान गर्नुपर्दछ, हामी दोषी उम्काउन हुँदैन र निर्दोष फस्नु हुँदैन भन्नेमा छौँ। धनराज गुरुङमाथि अनुसन्धान गर्ने या नगर्ने भन्नेमा काङ्ग्रेसभित्र पनि दुई धार देखिएपछि काङ्ग्रेसमा लडाइँ सुरु भएको हो। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शनपछि सहकारी पीडित पनि सडकमा आएका छन्। रवि लामिछानेलाई पक्राउ गर्न माग गर्दै उनीहरूले पनि आन्दोलन गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा रासपाका नेता कार्यकर्ताहरूले प्रदर्शन गर्न थालेपछि पोखरामा सूर्यदर्शन सहकारीका पीडितहरूले पनि सडक प्रदर्शन गरेका छन्। रासपाले जिल्ला प्रशासन कार्यालय अगाडि शहीद चोकमा प्रदर्शन गरेका छन्। सोही ठाउँमा सहकारी पीडितहरू पनि नाराबाजीसहित उपस्थित रहेका छन्। पीडितहरूले आफ्नो पीडामा सहयोग गर्नुको सट्टा पीडित विरोधी प्रदर्शन गरेको आरोप लगाएका हुन्। कुनै रवि वा अमुक व्यक्तिको कुरा भएन, यो त पार्टीको जस्तो भयो। सङ्घर्ष समितिका संयोजक किरण सुरेशले भने, हामीले न्याय मागेको हो, उहाँहरू न्यायको विरुद्ध प्रदर्शनमा उत्रिनुभयो, हामी पनि बचाउका लागि सडकमा झर्न बाध्य भएको बताइएको छ। उनीहरूले रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने माग राखेका छन्। रविले गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलन गरेको आरोप पीडितहरूले लगाएका छन्। पीडितहरूले प्रशासन कार्यालयको गेट अगाडि प्रदर्शन गरेका हुन्। पीडितहरूले रवि लामिछाने पक्राउको माग गर्दा रवि लामिछाने समर्थकहरूले चाहिँ कुनै हालतमा पक्राउ गर्न नहुने चेतावनी दिएका छन्। रासपा गण्डकी प्रदेशका सभापति राजन चौलागाई चाहिँ आफूहरू पीडितकै पक्षमा रहेको बताउने गरेका छन्। कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले भने, हामी फासिस्ट सरकार विरुद्ध मैदानमा ओर्लिएका हौँ। सहकारी पीडितलाई दुःख दिन आएका होइन, उहाँहरूको न्यायका लागि नै हामी जुटेका छौँ, उनले बताएका छन्। दर्शकबिन, तपाईँहरूलाई।